यसरी झोक्राएर बसेको?
अब के हुनु, घरमा बस्नु मन लागेन, त्यही भएर यहाँ झोक्राएर बसेँ।
उपियाँले टोको?
होइन।
उल्सले टोको?
होइन।
जुकाले टोको?
जुकाको आमाले टोकी।
होइन, के चाहिँ भयो त?
के हुनु नि, घरमा बसिसक्नु भयो बस्नु, त्यही भएर यहाँ आएर यो चौतारामा बस्यो भने एकछिन यो दिमागले, ठन्डा दिमागले काम गर्छ भनेर घरमा दिमागले कामै नगरेको।
त्यस्तो कामै नगर्ने के चाहिँ गरेँ मैले?
के चाहिँ गर्ने नि, हिजो राखेको पैसा आज छैन, आज कमार लिएर आएर राखे, सिरानी राखेको पैसा आज हुँदैन, भोलि कमार ल्याएर राखे सिरानी मुनि राखेको पैसा भोलि हुँदैन। अनि तिमीलाई यो तिज आउनुभन्दा एक महिना अगाडिदेखि खुरु खुरु कहिले 1500 दिनको कहिले 2000 भल्दै अनि पार्टी प्यालेसमा दरखान जानुपर्छ भनेको।
अनि महिलाहरूको मान चाड तिज भन्ने कुरो थाहा छैन तिमीलाई?
ए, महिलाहरूको महान चाड कहिलेबाट सुरु भएको? हँ, यो त परापूर्व देउताको पालादेखि सुरु भएको। त्यति बेर पनि परम्परा, रीतिरिवाज, संस्कार संस्कृति बचाएकै थिए। अहिले चाहिँ यो संस्कार बचाउनलाई भनेर भड्किलो तिज गर्ने, विदेशको कपी गर्ने, यो पश्चिमा मुलुकको कपी गर्ने, कसले ठेक्न सक्छ भन् त? महिना महिना दिन अगाडिदेखि दिनको 1500, 2000, 2500 कसले ठेक्न सक्छ?
अब साथीहरूले राम्रा साडी लाएर हिँड्छन्, अब हप्तै पछि पार्टी प्यालेसमा दर खान्छन्, ब्रान्डेड ब्रान्डेड साडी लाएर हिँड्छन्, अनि म चाहिँ यतिकै धोती लाएर जानु त?
धोती लाएर जानु? तँलाई मैले घर सल्लाह गर्दाखेरि बारम्बार भनेको छ कि छैन? ए बुढी, अरूको लैले लाग्न हुँदैन, अरूले अब घोडा चढ्यो भने हामी धुरी चढ्न हुँदैन, हाम्रो गच्छे अनुसार हाम्रो आय स्रोत अनुसार चल्नुपर्छ, भोलि नत्र गाह्रो हुन्छ। त्यही समाज हो। यी फलानाका छोरा के अरे घर परिवारमा त लथालिङ्ग छ, घर व्यवहार धान्न सकेन भनेर त्यही समाजले कुरा काट्छ। अनि त्यही समाजको लैले लागेर, कमाउनेको लैले लागेर तैँले खुरुखुरु पैसा भल्ने हो नि, दरको नाममा पैसा भल्ने।
तिमीसँग मैले पैसा मागेको छ?
अब पैसा किन माग्नु पऱ्यो? म कमाएर लिएर खुसुक्क यहाँ सिरानी मुनि राख्छु अनि खुरुखुरु भोलिपल्ट त थाहै नभइकन अर्कोले दिइसकेको हुन्छ। यसो अब घरमा तेल नुन के के सकिएको छ ल्याउनु पऱ्यो भनेर बजार जाने बेला यसो सिरानी उचालेर हेऱ्यो, छैन। आज ल्याए आज सकिने, भोलि ल्याए भोलि पनि सकिने।
अनि मलाई पैसा चाहिएपछि कहाँ जाउँ त? ब्याङ्कमा झिक्न जाउँ? एटिएम दिएका छौ? सिरानी मुनि राखेको पैसा नझिकेर मैले कहाँ गएर लिएर आउँ त? मलाई चाहियो झिके, के गर्छौ?
ए बाबा, चाहियो झिकी, कमसेकम घर सल्लाह होइन एक वचन। ए बुढा हेर्नु न, अब मलाई साह्रै अब ऊ पऱ्यो, साथीहरूले साह्रै अप्ठ्यारो पारे, त्यहाँ उ गर्नु पऱ्यो भन्दा मैले तँलाई सही सल्लाह सुझाव त दिन्थेँ होला नि। हँ, आफू खुसी गर्ने, तैँले मलाई तैँले खुसी गर्ने, मैले मलाई मैले खुसी गरेँ भने त्यो घर कसरी बन्छ भन् त? भताभुङ्ग हुन्छ होइन?
के भन्छन् भने यी बुढा, तिमीले मलाई मागेर भने जति पैसा कहिले दिएका छौ? हँ, साडी किन्न पैसा ल्याऊ भने धोती किन भन्छौ, मासु किन्न पैसा ल्याऊ भने साग किन भन्छौ, तेल किन्ने पैसा ल्याऊ भने थोतरी होला नि यसो निथार पथार गरेर हाल भन्छौ। कहिले पैसा दिएछ मैले भागे मागे जति?
ए अनि म तेरो बैङ्क हो? जति बेर भन्यो उति बेर बैङ्कमा त हुँदैन भनी म तेरो बैङ्क हो? हँ,
कसले बैङ्क भनेछ र? बुढा त हो नि, मेरो बैङ्क चाहिँ तिमी हो।
मैले बैङ्क त्यही हो। ए बाबा ल ठिक छ, तैँले भने जति पैसा दिँला म कुबेर हो र? कुबेरको ढुकुटी हो र? कुबेरको ढुकुटी त कोही बेला रितिन्छ भने म त एउटा श्रमजीवी मान्छे हो। म घर कसरी चलाउँ, बच्चा बच्चीको छोराछोरीको फी कसरी तिरौँ, अनि त्यहाँबाट महिनाभरिको खर्च कसरी चलाउँ भनेर दिमागभरि बोझ लिएर हिँड्ने। त चाहिँ आनन्द आएर अनि आज पनि तिजको दर भन्दै आयो बरीलाई छम्मा बरीलाई भन्दै नाच्दै हिँडेको छ, अनि भोलि पनि छम्मा बरीलाई अर्को लुगा लाएर नाच्दै हिँडेको छ।
चुप! तिमीले खान दिन्छु, लाउन दिन्छु, सबै कुरा दिन्छु, दुःख दिन्न, राम्रोसँग राख्छु, रानी बनाएर राख्छु भनेर ल्याउने, अहिले यहाँ आएर खरानी बनाएर राख्न पाउँछौ? म रानी बनाएर राख्छु भनेर ल्याएको, म रानी बनेर बस्ने हो। हेर बुढा, अरू कुरा मलाई थाहा छैन।
ए त्यति बेर त भन्नु परियो नि, राम्री झलक्क पऱ्यो कि हेर्दै आफूलाई लोभ लाग्दो यत्तिकै श्रीमती भयो भने त मेरो घर व्यवहार राम्रोसँग सम्हाल्छ होला, मलाई पनि सम्हाल्छ होला भनेर भन्ने होला नि। अब त्यो बेला जसले पनि भन्ने हो, त्यो भन्यो भन्दा सबै कुरो पुऱ्याउन सकिन्छ?
नपुऱ्याएर कसले दिन्छ त?
नपुऱ्याएर कसले?
कि मैले बाहिर कान्छी बुढो राख्न पर्यो, कि मलाई जागिर खान जान दिनु पर्यो, कि मलाई मेरा बाबुआमाले टन्न सम्पत्ति दिएको भए त्यही झिक्दै खाँदै गर्थेँ। तिमीले पाल्छु भनेर ल्याएपछि पाल्नै पर्छ, मलाई भन्यो भनेको कुरा जसरी हुन्छ पुर्याउनै पर्छ, अरू कुरा मलाई थाहा छैन।
ए बाबा, तँलाई नाङ्गो कहिले राखेको छ मैले? एक छाक खान नदिएको कुनै बेला चाहिँ आज बुढाले कमाएर नल्याएर म भोकै बसेँ भने कुनै दिन छ? हँ?
हेर बुढा, तिमी बढी नबोल। एक छाक भात त कुकुरले पनि खाछ, यस्ता दाबा झुत्रे झात्रा धोती त जसले पनि लाछ। मलाई सबैभन्दा राम्री हुन पर्यो, सबैभन्दा ब्रान्डेड साडी ल्याइदिनु पर्यो, ब्रान्डेड गहना बनाइदिनु पर्यो, ब्रान्डेड गाडी चढेर हिँड्न पर्यो। मलाई कुरा बुझ्यौ?
हेर, मान्छेको तिर्सना र रबर एउटै हो, तन्काए तन्किन्छ, आफ्नो साइजमा राखे आफ्नै साइजमा बस्छ। हाम्रो मन भनेको भोलि अर्काले के के गरे, पजेरो गाडी चढ्लान्, के के गर्लान्, हाम्रो त्यो अनुसार हामी लागेर हुन्छ। हाम्रो गच्चे के हो, हाम्रो हैसियत के हो, हामी कुन लेभलमा छौँ, त्यो विचार गर्नु पर्दैन। हामीले समाजलाई कस्तो सन्देश दिइरहेछौँ, भोलि हामीले दिएको सन्देशले हाम्रो समाजले कपी गर्छ, उसको परिवार हाम्रो अझ हामीभन्दा तल्लो स्तरका पनि छन् होला। अब तिनीहरूले चाहिँ के गर्ने त? जसलाई दिनभरि कमाएर बिहान बेलुका छाक टार्नुपर्छ भने त्यो मान्छेले दिनको 1500 रुपियाँ तिरेर पार्टी प्यालेस तिज मनाउन जान सक्छ? मलाई जवाफ दिए त, किन सक्छ?
सक्छ, किन सक्दैन? सक्छ। तिमीले जसरी भए पनि, चोरेर भए पनि, लुटेर भए पनि, मागेर भए पनि, जसरी हुन्छ मलाई दिनको 2000 1500 दिनुपर्छ तिमीले। किनभने तिज आएको छ, पार्टीमा गएर झमझम नाच्छ मेरी पुतलै झमक्कै झमक्कै भनेर म नाच्छु। अनि हेर्ने बेलामा आफूभन्दा तलकालाई हेर्ने होइन, आफूभन्दा माथिकालाई हेर्ने हो।
ए
बाटोमा हिँड्नेलाई हेर्ने होइन, गाडी चढेर हिँड्नेलाई हेर्ने हो म।
तेरो कुरा भनाइ तेरो ठिक हो।
धनी बाउको छोरी हो म।
ए धनी बाउको छोरी हुँ भन्दै तेरो त्यहाँ पो बाउ धनी थिए त, तैँले कर्ममा कति के के कुरा लिएर आएको छस् त, अब यहाँ भोग्नुपर्छ क्या।
ल्याउने बे।
धनी बाउको छोरी भनेर त्यो हुन्छ? बाउ आमाले कमाइदिएको धन कहिले पनि दीर्घ हुँदैन होला, तँलाई अप्ठ्यारो पऱ्यो होला देलान्, तर त्यो सम्पन्नता तेरो त्यो जुन एउटा स्तर लेभल त्यतिखेर थियो नि, अब अहिले त्यो छैन। म त श्रमजीवी मान्छे हो, मेरो हैसियत अनुसार म चल्ने हो। र मेरो एउटा मुख्य कुरा के हो भने हामीले संस्कार संस्कृति भड्कनु हुँदैन। हामीले जे गरिरहेछौँ नि, राम्रो गऱ्यौँ भने राम्रै चिज समाजले सिक्ने हो, नराम्रो गरे नराम्रै चिज नयाँ पुस्ताले सिक्ने हो। नयाँ पुस्तालाई हामीले के सन्देश दिने त? हिजोको तिज कस्तो मनाइँदै थियो, आज कस्तो तिज मनाइँदैछ, आज किन यो तिज भड्किलो भयो, त्यो सिक्ने हो समाजले। अनि हामीले त्यस्तै सन्देश दिँदै जाने, अनि यो हाम्रो चाडपर्वहरू सबै भड्किलो बनाउने, बिगार्ने। हेर बुढी, राम्रो खाना, मिठो खाना, राम्रो लाउनु सबैलाई मन हुन्छ, मन हो। तर हामीले मनलाई चाहिँ कन्ट्रोल गर्न जान्नुपर्छ। हामीले कन्ट्रोल गऱ्यौँ भने, हामीले सही सन्देश दियौँ भने हामीबाट नयाँ पुस्ताले सही सन्देश जान्छ, उनीहरूले सिक्ने मौका पाउँछन्। यस्तो किसिमको भड्किलो चिज चाहिँ हामीले कहिल्यै पनि बनाउनु होइन। तँ अझै पनि कुरा बुझ, म तेरो लोग्ने हो, तँ मेरो स्वास्नी हो, मैले तँलाई सम्झाउनै पर्छ। तेरो लामखुट्टेले गालामा खायो, त्यो भएको कारणले मेरो कुरालाई बुझ्ने कोसिस गर। कहिले पनि धनीमानीले जस्तो उनीहरूको लैरे लाएर हाम्रो स्तरले भ्याउँदैन क्या, भ्याउने जति गर्नुपर्छ त। ए बाबा,
अब भइगयो नि त, भइगयो। अब मैले अब त्यस्तो चडा के भन्न खोजेको बिर्सेँ।
पुरो ठुल्ठुलो मान्छेको सङ्गत नगर्नु भन्न खोजेको होइन तैँले?
अब भइगयो नि त। अब मलाई त्यत्रो महँगा महँगा साडी चाहिँदैन, महँगा गाडी चढेर हिँड्नेलाई हेर्दिनँ, अब ठुल्ठुला मान्छेको सङ्गत गर्दिनँ। अब तपाईँले जस्तो दिनुहुन्छ त्यस्तै लाउँछु, जस्तै खाना दिनुहुन्छ त्यस्तै खान्छु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। तर हाम्रो तिज भनेको, हाम्रो तिज मान चाड भनेको जस्तो छ त्यस्तै खाएर, जस्तो छ त्यस्तै लाएर मनाउनु पर्छ, धेरै तडक भडक गर्नु हुँदैन भन्ने कुरा मैले बुझेँ।
ल ठिक छ, तैँले यति कुरा भनिस्, हाम्रा दर्शकलाई म पनि केही कुरा गर्छु। नमस्कार, म हास्य कलाकार रोहित कार्की। यहाँहरूलाई हामीले सानो एउटा तिज विशेषको एउटा भिडियो बुढाबुढी बनेर ल्यायौँ। हामीले दिन खोजेको सन्देश के हो भने हाम्रो हैसियत के हो, हाम्रो रीतिरिवाज, हामी नेपालीहरूको कल्चर के हो, कहिले पनि पश्चिमा मुलुकहरूको कपी गर्न हुँदैन हामीले, र हाम्रो संस्कार संस्कृति बिगार्न हुँदैन, अर्काको लैले लाग्न हुँदैन। हामी कुन स्तरमा कुन लेभलमा छौँ त्यसलाई जहिले पनि याद गर्नुपर्छ। र यहाँहरूले पनि यो भिडियोमा देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइहरूलाई आग्रह गर्छु, आफ्नो हैसियत हेरेर घाँटी हेरेर हाड निल्न जाने हो भने मात्रै हामी भोलिसम्म दीर्घायु रूपमा चल्न सक्छौँ। त्यसैले यो भिडियो मार्फत एउटा सन्देश छोड्न गइरहेका छौँ। तिज अहिले आइरहेको तिज अलिकति भड्किलो भइरहेको छ। यो भड्किलो खालको तिजले चाहिँ नराम्रो सन्देश गइरहेको छ, नयाँ पुस्ताले नराम्रो सन्देश पाइरहेका छन्। यस्तो खालको सन्देश नजाओस्। आफ्नो हैसियत हेरेर एक महिना अगाडिदेखि यो पार्टी प्यालेसतिर गएर 1500 2000 रुपियाँ पैसा उठाएर दर खाने परम्पराको अन्त्य गरौँ। एक दिन हामीले मान्दै आएको एक दिन, त्यो दिन चाहिँ हामीले राति आफ्नो गच्ची अनुसारको दर खाउँ र आफ्नो हैसियत अनुसारको लुगाहरू लगाउँ। ठिक छ, तपाईँहरूसँग छ भने गर्नुहोस्, छैन भने यो समाजलाई अप्ठ्यारो नपारिदिनुहोस्। तपाईँहरूले गरेको यो हरकतले गर्दा समाजलाई अप्ठ्यारो पर्छ, जो निम्न आय स्रोत भएकाहरूलाई अप्ठ्यारो पर्न सक्छ। उसले पनि तपाईँहरूको कपी गर्न खोज्छ, तर त्यो हैसियत उसको पुग्दैन। त्यसले गर्दा भड्किलो तिज होइन, यो तिजलाई सभ्य, भव्य र शिष्ट रूपमा तपाईँहरूले मनाउनुपर्छ। त्योभन्दा मेरो बुढीको पनि दुई शब्द केही होला, यसो परिचय।
नमस्कार, म चाहिँ कलाकार मिना जोशी र तपाईहरूले पनि जस्तो छ त्यस्तै लाउनुहोला, जस्तो छ त्यस्तै खानुहोला, अरूको देखासेखी नगर्नुहोला भन्न चाहन्छु।
नमस्कार।